हेलो साथीहरू, welcome back my YouTube channel. तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा स्वागत छ। साथीहरू, आज नापतोल गर्ने बच्चाहरूको खै के के प्रोग्राम छ रे, हामी त्यसैतिर जाँदैछौँ। हेरौँ पछि के हुन्छ है।
Welcome back my YouTube channel. तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा स्वागत छ। साथीहरू हो, हाम्रो यो भिडियो तपाईहरुलाई एकदम उपयोगी हुन सक्छ, किनकि आज म तपाईहरुलाई स्वास्थ्यको बच्चा बच्चीहरूको नाप जाँच गर्ने, उसको पाखुरा नाप्ने, उसको तौल नाप्ने र उसको हाइट नाप्ने यो कार्यक्रममा म पनि सहभागी भएँ। साथीहरू हो, हामीहरू रुमदेखि लाग्यौँ यता भुवनेश्वरी भन्ने विद्यालयमा हाम्रो बच्चाहरूको नाप जाँच हुँदै थियो। मेरो बच्चा चाहिँ खुसी खुसी गयो। उसलाई चाहिँ बाटोमा हिँड्न साह्रै मनपर्छ साथीहरू, त्यही भएर ऊ चाहिँ दौडी दौडी हिँड्दै थियो। अनि बाटोमा मान्छेहरू पनि थिए अनि बालबच्चाहरू पनि धेरै थिए साथीहरू। बाटोमा सबै साथीहरू पनि भेटिए। आज स्कुलमा कार्यक्रम भएकोले हामीलाई पनि धेरै रमाइलो भयो साथीहरू। अनि हामीहरू स्कुलतिर लाग्यौँ। 10 बजे, 10, 10:15 र 11 बजेको बिचमा गयौँ साथीहरू। हाम्रो रुमदेखि अलि टाढा थियो। तपाईँलाई पनि आफ्नो बालबच्चाहरूलाई नजिकको स्वास्थ्य संस्थामा लग्नुभयो कि नै भन्नुहोला है। यो चाहिँ कमेन्टमा भन्नुहोला। र तपाईँलाई पनि आफ्नो बच्चालाई जचाउनु छ भनेपछि यो चाहिँ भोलिको 10 बजेसम्म, भोलि 10 बजे होइन साथीहरू, सरी है, माफ पाऊँ, भोलिको दिनसम्म छ है। यो नाप जाँचको अभियान वैशाख 15 देखि 30 गतेसम्म थियो। यो चाहिँ अभियान हो। यो अभियानमा छुट्नुभयो भने पनि तपाईँहरू आफ्नो बालबच्चाहरूलाई नजिकको स्वास्थ्य संस्थामा लगेर जचाउनुहोला। यसले आफ्नो बच्चा स्वस्थ रहेको, ऊ कुपोषित छ कि छैन, भविष्यमा कस्तो जोखिम हुन्छ भन्ने कुरा पनि देखाउँछ साथीहरू। साथीहरू हो, हामी स्कुल पुगिसकेपछि मेरो बच्चालाई चाहिँ सबैले माया गरेर हुन् कि क्या हो, नचिनेको बच्चा आएर पनि उसको हात समातेर हिँडाउँदै थिए। मलाई यस्तो देख्दाखेरि साथीहरू आफ्नो बालापनको याद आयो होइन। हामी पनि यस्तै सानो साना बच्चाहरू हात समातेर हिँड्थ्यौँ। मलाई चाहिँ जस्ट त्यही याद आयो साथीहरू। अनि रमाइलो पनि लाग्यो, यसरी हेर्दा आफूलाई खुसी पनि लाग्यो होइन। सबै बच्चाहरू आफ्नो बच्चासँग घुलमिल भएको। अनि स्कुलमा चाहिँ अलिकति बच्चाहरू थिए, सानो स्कुल थियो, 5 सम्मको स्कुल, त्यहीमा पनि बच्चाहरू देख्दा मलाई खुसी नै लाग्यो। यताको भूभाग अनि यताको जनसङ्ख्या चाहिँ अलिक कमै छ साथीहरू। कमैको आधारमा चाहिँ बच्चा चाहिँ रहेछन् रहेछन् जस्तो फिल भयो मलाई चाहिँ। अनि सबैसँग खेल्दै थियो, एकछिन खेल्यो। खेलिसकेपछि साथीहरू सबैसँग छुट्टिन पनि अलि अप्ठ्यारो मान्दै थियो। अनि शान्त भएर खेल्दै थियो सबैसँग। यसरी खेलिकुदी गरेपछि अनि उसको पालो आउँछ साथीहरू एकछिनपछि है। अनि यतिछिनमा वेट गऱ्यौँ। अनि वेट गरेर उसको नाम साम टिपायौँ साथीहरू। नाम साम टिपाएर एकछिन फेरि खेल्न लागिहाल्यो, बच्चा भयो। अनि बच्चाहरू पनि नछोड्ने उसलाई। अनि खेल्न सुरु गरिसकेपछि हामी चाहिँ एकछिनपछि भित्र गयौँ साथीहरू। अनि उसको दिदीहरू, बहिनीहरू, भाइहरू सबै समात्दै थिए उसलाई। मेरो हिरो। साथीहरू, तपाईँहरू भिडियो देखेर लाइक, सेयर र सब्सक्राइब गर्न भुल्नुहुन्छ। यो चाहिँ प्लिज साथीहरू, हाम्रो च्यानललाई पनि लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। अनि सुरुमा चाहिँ नाप जाँच गऱ्यौँ साथीहरू, तोल्यौँ, वेट लियौँ, हाइट लियौँ, हातको पनि नाप्यौँ। सबैले सब ठिक छ, राम्रो छ, ठिक्क छ बच्चा भन्यो। खुसी लाग्यो साथीहरू यसो सुन्दाखेरि चाहिँ। तपाईँहरूले चाहिँ आफ्नो बच्चालाई लग्नुभयो कि नै साथीहरू, यसो कमेन्टमा भन्न नभुल्नुहोला है। अनि नछुटाउनु होला यस्ता अभियानहरू, या मन्थली आफ्नो बच्चाको वेट चाहिँ लिइहाल्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। मेरो चाहिँ कहिलेकाहीँ छुटिहाल्छ साथीहरू। आफै छुटाउने आफै भन्ने चाहिँ नभन्नु होला नि फेरि। नाप जाँच लिने बेला चाहिँ शान्त ऊ हेर्थ्यो मेरो बच्चा चाहिँ, धेरै ज्ञानी।
अनि सरहरू पनि कति ज्ञानी है, मैले चप्पलै खोल्न भुलेको थिएँ, अनि उहाँले ठिक्क चप्पल सप्पल खोलेर एकजना सरले अनि नाप्दाखेरि पनि यसरी उभिउ बाबु भनेर सिकाउँदै थिए। यसरी नापिने रहेछ साथीहरू बच्चाहरूलाई चाहिँ। हेर्नुहोस् है कसरी नाप्दैछन् सरले चाहिँ। ठिक्क सिधा उभिउ भन्दै थिए, अनि ममातिर हेर बाबु, ममातिर हेर भन्दै थियो। ऊ टाउको निहुराउँदै थियो। अनि सरले चाहिँ ममातिर हेर है बाबु, ममातिर हेर भनेर भन्दै हुनुहुन्थ्यो। एकजना सरले वेट लिँदै थिए, अनि एकजना सरले चाहिँ हाइट लिँदै थिए। अनि साँच्चै साथीहरू, म त चप्पलै खोल्न भुलेँ, भिडियो बनाउनमै व्यस्त भएँ। अनि उहाँले चाहिँ आफै खोलिदिनु भयो। अनि खोलेर टोपी सोपी निकालेर मैले टोपी लगाइदिएको थिएँ साथीहरू। आजभोलि हाम्रोतिर पानी परेर चिसो पनि असाध्यै छ, त्यही भएर यसरी वेट लिनुभयो। अनि खुसी लाग्यो मलाई पनि। हाम्रो पालो चाहिँ छिट्टै छिट्टै आएको थियो है। अनि यसरी वेट लिने बेला पनि शान्त भएको थियो साथीहरू। अनि एकछिन बाटो चाहिँ अलि अप्ठ्यारो भएर बाटोमा बोक्नु पर्यो। यसरी मैले एकछिन बोकेँ साथीहरू। त्यति मात्र होइन साथीहरू, बोक्नु मात्र होइन, बाटोमा आउँदाखेरि उसले चाहिँ एउटा गाडी देख्यो साथीहरू। अनि त्यो गाडीमा बस्छु बस्छु भनेर एकछिन चाहिँ गाडीमा बस्यो। यसरी साथीहरू, हामी चाहिँ यसरी फर्केर आयौँ। ऊ चाहिँ फेरि स्कुलतिर हेर्दै थियो। देख्नुभयो साथीहरू, यो चाहिँ गाडी हो साथीहरू। उसलाई गाडी मन पर्यो रे। अनि एकछिन गाडी बाटोमा देख्यो कि बसिहाल्ने। यो गाडी चाहिँ ऊ पसले दाइको थियो। अनि त्यो गाडीमा बस्यो। अनि हामीहरू फर्केर आयौँ। साथीहरू, तपाईँ पनि आफ्नो बच्चालाई लग्नुहोला र हाम्रो च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्नुहोला। धन्यवाद, बाई।